दर्शकबिनहरू, देश यति बेला चुनावमय भएको छ। जति जति चुनावको मिति नजिकै गएको छ त्यति त्यति सम्बन्धित ठाउँमा पनि चुनावी सरगर्मी बढेको हामीले पाएका छौँ र पक्कै पनि यहाँहरूलाई पनि जिज्ञासा लागेको होला, जुन 165वटा निर्वाचन क्षेत्र छन् ती विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूले के धारणा राख्छन्, उम्मेदवारहरूको कस्तो धारणा छ, उनीहरूले के के भनिरहेका छन् अहिलेको चुनावी सरगर्मी बढेको अवस्थामा। हामी पक्कै पनि विभिन्न क्षेत्रमा गएर यहाँहरूलाई सम्बन्धित ठाउँका उम्मेदवार मतदाताहरूको बारेमा धारणा बुझाउने नै छौँ, सुनाउने नै छौँ। हिजो हामी जुन उदयपुर जिल्लामा गएर त्यहाँको निर्वाचन क्षेत्रको माहौल हामीले यहाँहरूलाई जानकारी गराइ नै सकेका छौँ र आज भने हामी सोही क्रममा हाम्रो इलेक्सन एक्सप्रेसको टिम यो सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने धरानमा आइपुगेका छौँ र यो धरानको अहिलेको बिहानको अवस्था छ। यहाँनिर यति बेला यहाँका मतदाताहरू अथवा आम सर्वसाधारणहरू कोही मर्निङ वाकमा होलान्, कोही व्यापार व्यवसाय गर्न लागेका होलान्। सोही क्रममा हामी पनि यस स्थानका मतदाताहरूले के धारणा राख्छन्, किनभने यस क्षेत्रका मतदाताहरूले पहिलेदेखि नै धरान उपमहानगरपालिकाका मेयर बनेपछि चर्चामा आएका हर्क साम्पाङ यो निर्वाचन क्षेत्रमा उठेका छन्। उनको पार्टीले कस्तो जनमत बटुल्न सकेको छ, यहाँनिर मतदाताहरू के भन्छन्, सोही क्रममा हामी यस निर्वाचन क्षेत्रका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
है, चुनाव त लागेको जस्तो लाग्छ मलाई पनि, राम्रै छ अहिलेसम्म त राम्रै भएको छ है। यहाँ हर्क साम्पाङले त नगरपालिकाको प्रमुख हुँदाखेरि त राम्रै गरेको थियो। अब यसपालि जित्यो भने कसो गर्छ त्यो चाहिँ भन्नु सक्दैन म, अघि हेर्नु पर्यो त्यो चाहिँ अब कसले जित्छ यहाँ।
अहिले यहाँको चुनावीमा सबै चारवटा पार्टीको बराबरी जस्तो छ। 21 गते केही भन्न सकिँदैन, सबै चारवटा पार्टी 101 छन् अहिले। प्रतिस्पर्धा छ। मनोज भट्टराई, हर्क साम्पाङ, घन्टीको हाम्रो गोमा दिदी, अब नेपाली काङ्ग्रेसको ऊ, चार पार्टी बराबरी जस्तो छन्।
यति बेला धरानको भानु चोकको वस्तुस्थिति हामी यहाँहरूलाई देखाइरहेका छौँ र आज यहाँनिर नेपाली काङ्ग्रेसले पनि आफ्नो चुनावी कार्यक्रम आयोजना, सभा आयोजना गर्न लागेको रहेछ। हामीले भर्खरै मात्र पनि त्यो दृश्य देखेर हामीले थाहा पाएका छौँ। यहाँनिर नेपाली काङ्ग्रेसको ब्यानर झुन्डाइएको छ, नेपाली काङ्ग्रेसको झन्डाहरू झुन्डाइएका छन्। यहाँनिर आज चुनावी सभा गर्न भनेर यस क्षेत्रबाट नेपाली काङ्ग्रेसले सुजेन्द्र तामाङलाई चुनावी मैदानमा उतारेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गोमा तामाङलाई हाल चुनावमा उतारेको रहेछ। र हामीले यहाँको वस्तुस्थिति निहाल्ने हो भने पक्कै पनि चुनाव पनि राम्रै लागेको देखिन्छ, मतदाताहरूमा पनि एक प्रकारको उत्साह देखिन्छ। कोही रासोपा बनिरहेछन्, कोही काङ्ग्रेस बनिरहेका छन् त कोही श्रम संस्कृति पार्टी जो यहाँबाट उठाएको यही भूमिबाट जन्मिएको पार्टी श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङलाई समर्थन गरेको हामीले पाएका छौँ।
सुनसरीको माहौल त अब हामीले न्युजहरूमा हेरिरहेको छौँ, देखिरहेको पनि छौँ होइन। अहिलेको माहौल अब जे होस् राम्रै छ भनौँ न। अब धरानको माहौल पनि अब अहिले राम्रै होला जस्तो देखिन्छ। अनि पुराना दल र नयाँ दलमा कम्प्रोमाइज गर्दाखेरि अब त्यो चाहिँ अब चुनाव पछिको मतले नै परिणाम थाहा होला जस्तो चाहिँ लाग्छ है मलाई।
हर्क साम्पाङले गर्नुभएको काम चाहिँ धेरै छ होइन, जस्तै कि ओसो पार्क भयो, अब फ्याक्ट्रीहरूमा फ्याक्ट्री छ, अब सागुन उत्पादन गर्नुभएको छ, अनि के अरे सागुन बेसार भयो, अनि त्यो पार्कहरू धेरै ल्याङ्ग्वेजहरू हुन्छ नि, इथिकलहरू, त्यो धेरै ल्याङ्ग्वेजहरूको खोल्नुभएको छ त्यहाँ, अनि पार्कहरू राम्रो गर्नुभएको छ। अनि त्योभन्दा मेन कुरा चाहिँ धरानमा पानी पहिल्यैदेखि आएको थिएन, अनि त्यो पानीहरू चाहिँ ल्याएर खुवाउनु भयो, त्यही ठुलो कुरा हो हाम्रो लागि चाहिँ। राम्रो काम गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। त्यही हो। धरानमा चाहिँ अलिक गाह्रै छ होला, त्यस्तै धेरै राम्रो काम गर्नुभएको छ, त्यही कारणले हो।
धरानमा त धेरै गाह्रो हो। उहाँ चाहिँ त्यो उयो धरानमा चाहिँ लगभग कोही नै छैन जस्तो लाग्छ मलाई चाहिँ।
मलाई नयाँप्रति आशा छ, नयाँहरू आएपछि अलिकति काम राम्रो गर्न लागि भन्ने राम्रो छ। उहाँको पकड राम्रै छ, उहाँले नै जित्नुहुन्छ होला जस्तो लाग्छ मलाई। तर त्यति प्रचार सचार भएको छैन। उहाँको चाहिँ अब यहाँ धरानमा राम्रो काम गरेको हुनाले उहाँको अलिकति जल्दो बल्दो छ भनौँ न।
दर्शकबिनहरू, भर्खरै हामीले यहाँहरूलाई यो सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 भित्र पनि पर्ने अझै धरानका मतदाताहरूसँग कुराकानी गरायौँ, उहाँको धारणा बुझ्यौँ र यसपछि पनि हामीले पक्कै पनि यहाँहरूलाई यस सुनसरी जिल्लाकै अन्य निर्वाचन क्षेत्रमा गएर त्यहाँका मतदाताहरूको र उम्मेदवारहरूको कुरा पक्कै पनि बुझ्ने नै छौँ। त्यति बेलासम्म क्यामेरामा अधिराज नरसिंह राणा र म राजु आचार्यलाई बिदा दिनुहोस्। नमस्ते, ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला।